सागरलाई छुटाउन कान्छीले चालिन् यस्तो कदम। अब सागर जसरी हुन्छ छुटेर कान्छी र सागर एक भएको देख्न पाइनेछ। कान्छीले आफ्नो दाजु र देवरलाई भनेर सारा कुरा पत्ता लगाइसकेपछि पुलिस चौकी गएर केस हालेकी हुन् र जो मान्छेले सागरलाई अपहरण गरेर घनाघोर जङ्गलमा बन्धक बनाएको थियो त्यो मान्छे घरबेटी नै भएको कुरा पत्ता लगाइन् र उसलाई पुनः पुलिस केस गरेर समाउने निर्णय गराइन्। पहिला नै एकचोटि जेल सजाय चलान भइसकेका ती घरबेटी कसरी छुटेर आएर योसम्म गरे भन्ने कुरा कान्छीलाई थाहै भएन। तर ऊ आफू घरमा बसेर गुन्डा परिचालन गरी सागरलाई अपहरण गरेर जङ्गलमा राखेका रहेछन्। यी सारा कुराहरू पत्ता लागिसकेपछि कान्छीले ती व्यक्तिलाई पुनः जेल हाल्ने प्लान बनाइन् र आफ्नो श्रीमान यो दिनदेखि हराएको र सारा शङ्का उसैमाथि रहेको कुरा पुलिसलाई भनेपछि पुनः पुलिस गएर ती व्यक्तिलाई समाएर ल्यायो र उसलाई सोधपुछ गर्दा उसले केही बताउन चाहेन। तर पनि पुलिसहरूले त्यतिकै भने छोडेनन्। उसले कस कसलाई कल गरेको थियो र कोसँग धेरै कुरा गर्थ्यो भन्ने कुरा कल डिटेल खोज्न थाल्दा बल्ल मात्र पत्ता चल्यो कि सागरलाई अपहरण गरेर घनाघोर जङ्गलमा बन्धक बनाएर राख्ने तिनै व्यक्ति रहेछन्। र उता गाउँमा सासू आमा र मामलकी बुढी सासू आमै अर्थात् मामलकी हजुरआमा र मामा पनि जेलबाट छुटिसकेका रहेछन् र सागर जीवितै भएको कुरा र घरबेटीले अपहरण गरेर राखेको कुरा उनीहरूको कानमा पुग्दा उनीहरू छाँगाबाट खसे झैँ भएका छन्। छोरा भन्दा पनि पैसालाई धेरै माया गर्ने यिनीहरूको अब के गर्छन् सागरले भन्ने कुरा भने यिनीहरूलाई थाहा छैन। तर सागरलाई अब कान्छीले छुटाएर ल्याउन सक्छिन् या सक्दिनन् भन्ने कुरा भने दोधार छ। आखिर कान्छीले अब सागरलाई छुटाएर ल्याइन् भने पुनः गाउँ फर्केर जाँदा तिनीहरूको हालत के हुन्छ होला? हिजो कान्छीलाई कतिसम्म यातना र कष्ट अझ मार्नसम्म पनि पछि परेका थिए तिनीहरू। अब तिनीहरू पापीहरूलाई सागरले के गर्छन् होला भन्ने कुरा अब हेर्न पाउनुहुनेछ। हो दर्शकवृन्द, अब सागर छुटेपछि के के हुन्छ त्यो हेर्नको लागि अर्को भिडियोसम्म पर्खिनुहोला र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।